परमेश्वर प्रभु, प्रभु तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ मात्रै हाम्रो आदरको योग्य, प्रशंसाको योग्य तपाईँ मात्रै हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको शक्तिशाली उपस्थिति प्रभु तपाईँले यस ठाउँमा दिनुभएको छ प्रभु। फेरि पनि प्रभु तपाईँको वचनलाई प्रभु, तपाईँको जीवित वचनलाई हामी हेर्न लागेका छौँ प्रभु। यस गरी हामी प्रार्थना गर्छौँ हाम्रो हृदयको आँखाहरू चाहिँ चहकिलो भएको होस्। ओ यस लर्ड, हाम्रो सुन्ने कानलाई हामी तपाईँ येशू ख्रिस्टको रगत लाउँदछौँ प्रभु। हाम्रो समाजहरूलाई तपाईँ येशू ख्रिस्टको रगत लाउँदछौँ प्रभु, ताकि तपाईँको जुन वचन आज प्रचार हुन्छ प्रभु त्यसलाई बुझ्न प्रभु, अनि त्यसमा शक्तिशाली रूपले प्रभु कार्य गर्न प्रभु हामीलाई शक्ति सामर्थ्य मिलेको होस् प्रभु। हामी धन्यवाद दिन्छौँ सबै थोकको निम्ति प्रभु। म आफैलाई पनि तपाईँको अधीनतामा ल्याउँदछु प्रभु। जुन कुरा तपाईँले प्रभु बोल्न लाउनुहुन्छ प्रभु, ती कुरा मात्रै म बोल्न सकौँ प्रभु। मेरो आफ्नो विचारको कुराहरू प्रभु, ती कुरालाई म प्रभु यस गरी येशू ख्रिस्टको रगतमा काट्दछु प्रभु। सबै म तपाईँलाई येशू ख्रिस्टको नाउँमा, आमेन, हालेलुया। वचनमा जानुभन्दा अगाडि तपाईँ सबैजनालाई म धन्यवाद दिन्छु। लास्ट विक है हामीले साँच्चै नै शक्तिशाली रूपमा है एनिभर्सरी हामीले मनाउन पायौँ। परमेश्वरको भलाइ, उहाँको विश्वसनीयता, उहाँको करुणा कृपा हामीले एकसाथ एउटा परिवार भएर हामीले त्यसलाई सेलिब्रेट गर्न सक्यौँ है। प्रभुलाई महिमा होस्। तपाईँलाई धन्यवाद, हालेलुया। अनि शक्तिशाली कुरा छ, हामी नयाँ वर्षमा जाँदैछौँ। अब नयाँ वर्ष न्यु इयर भन्ला त्यो क्यालेन्डरको होइन, तर हाम्रो मण्डलीको है नयाँ वर्षमा हामी छौँ। अनि हरेक नयाँ वर्ष जाँदै गर्दा प्रभुले नयाँ काम गर्नुहुन्छ, नयाँ ढोकालाई खोल्नुहुन्छ आत्मिक संसारमा, आमेन। अनि हामीले सुनिसकेका छौँ, किनभने हामीले अस्ति मैले पनि तपाईँलाई भन्थेँ छोटो छोटकरीमा कि नाइन्थले चाहिँ के देखाउँछ भने प्रभुको भलाइलाई होइन, उहाँको डिभाइन फेभरलाई होइन, अनि तपाईँ म भित्र लुकिएको क्षमतालाई चाहिँ अब बाहिर आउने समय हो। आमेन, हालेलुया, हालेलुया। अरे हामी त गीत त गाउँछ, बाँचेका मात्रै होइन, जीवित पनि छौँ। जीवितै हुनुहुन्छ तपाईँहरू? ल, तपाईँलाई धन्यवाद। अनि विशेष गरी खास गरी आज हाम्रो विकास भाइको वचन थियो, तर आज मलाई दाइ तपाईँ बोल्नुहोस्, किन प्रभुले के बोल्नुभएको छ नयाँ सिजनमा भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि मैले त्यो प्रार्थना बस्दै गर्दा अब प्रभुले त्यही कुरा देखाउनु भयो। अस्ति मैले तपाईँलाई एक छोटो पनि प्रार्थना गर्दाखेरि एउटा वचन पनि तपाईँलाई भनेको थिएँ, उत्पत्ति 26:12 हामी त्यहाँ हेऱ्यौँ भने त्यहाँ लेखेको छ कि इसहाकले त्यस वर्ष चाहिँ बाली नाली लगाए भनेको चाहिँ उसले रोप्ने काम गरे। अनि त्यो पढ्दाखेरि वचनले भन्छ त त्यही वर्ष चाहिँ उसले 100 गुणा कटनी गरे भनेको छ है। 100 गुणा। हामी धेरैचोटि 30 गुणा, 60 गुणा, 100 गुणा बल्ल भन्छौँ होइन, तर वचनले भन्छ तर त्यो वर्ष चाहिँ उसले 100 गुणा कटनी गरे अरे। 30 गुणा पनि होइन, 60 गुणा पनि होइन, कति गुणा? 60 गुणा, सरी 100 गुणा। धन्यवाद, मलाई करेक्सन भयो, मैले त्यसो टेस्ट गरेँ क्या, सुन्दै हुनुहुँदो रहेछ ल। 100 गुणा कटनी गरे अरे है। प्रभुले यो कुरा बोल्नुभएको थियो मैले है, अनि तपाईँलाई प्रार्थना गर्दै तपाईँलाई यो वचन पनि मैले कोट गरेको थिएँ। त तपाईँले यो स्टोरीलाई हेर्नुभयो भने, त्यहाँ गएर पढ्नुभयो भने त्यहाँ लेखेको छ 26 अध्यायमा सुरुमै लेखेको छ कि अब्राहमको समयमा जस्तै इसहाकको समयमा पनि अनिकाल पर्यो भनेको छ। अनिकाल पर्यो भनेको छ। अनि त्यो अनिकाल पर्दै गर्दाखेरि चाहिँ इसहाक चाहिँ गरारमा गएको छ भनेर भन्छ। गरारमा अबीमेलेक राजाको गरारमा गएको छ भनेको छ। त्यो गरारमा गएपछि उसले के भन्नु फेरि सम्झिरहेको थियो होला, आज म मिश्र जान्छु भनेर है। उसले मिश्र जाने योजना बनाइराखेको थियो ताकि अनिकाल छ, अब मिश्रमा गएपछि के राम्रो हुन्छ होला। तर वचनले भन्छ प्रभु इसहाककोमा देखा पर्यो अनि प्रभुले भन्नुभयो त मिश्र नजा, तर यसै ठाउँमा बस, यसै ठाउँमा बस। अनि उसले प्रभुको वचनलाई मान्यो। अनि त्यो वर्ष उसले बाली नाली लगायो, 100 गुणा कटनी गर्यो।
भन्नु खोजेको परमेश्वरले भन्दै हुनुहुन्छ मण्डलीलाई, अबको समय चाहिँ रोप्ने समय हो, रोप्ने समय हो। कस्तो समयमा रोप्ने रे? अनिकालको समयमा रोप्ने है। मण्डलीलाई भन्दैछ। कतिको पक्रिँदै हुनुहुन्छ तपाईँले आज यो भन्ने कुराले? अनिकालको समयमा रोप भन्दै हुनुहुन्छ परमेश्वरले मण्डलीलाई। मण्डली भन्दा तपाईँ र मलाई, एक एकजना विश्वासीलाई है। होला तपाईँ र मेरो जीवनमा अभाव होला, घटी कमी छ होला, तर पनि परमेश्वरले भन्दै हुनुहुन्छ रोप। त रोप्ने समयमा छ अब। होला तेरो जीवनमा अनिकाल छ, समस्या छ, तर परमेश्वरले भन्दै हुनुहुन्छ रोप, अब बिउ छर। आजभन्दा 2-3 हप्ता अगाडि मैले तपाईँलाई अन्जिरको बोटबाट तपाईँलाई है प्रचार गरेको थिएँ। हाम्रो परमेश्वर यावे परमेश्वर कस्तो हुनुहुन्छ अरे? कस्तो हुनुहुन्छ हुन्छ सेलिब्रेसनमा सबै बिर्से जस्तो छ। फल नफल्ने समय पनि हामीबाट फलको आशा गर्नुहुन्छ, हो कि होइन? यो कुरा मैले तपाईँलाई भनेको थिएँ कि थिएन? हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनबाट सदा फल फलेको चाहनुहुन्छ। यद्यपि त्यो अन्जिरको बोटको फल फलाउने समय थिएन, बाइबलले त्यो वचनले भन्छ, तर पनि यीशु ख्रिस्टले त्यो फल, त्यो रुखबाट चाहिँ फलको आशा राख्नुभयो। अनिकालको समयमा रोपेर कटनी गर्ने मण्डली भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अञ्जनाले मात्रै विश्वास गरेर हात उठाए। यस्तो तालले तपाईँ रोक्नु सक्नुहुन्न, कटनी सय सय गुणा गर्नु सक्नुहुन्न। जो आत्मिक रूपमा अलर्ट छ नि त्यो व्यक्तिले चाहिँ गर्छ है। तर के भन्यो, सुन्यो, घर गयो, बिर्स्यो, हुँदैन। त्यो हामीले भन्दैछौँ नि, अस्तिदेखि मैले भनिरहेको थिएँ लास्ट विक पनि, तपाईँ त्योभन्दा अगाडि, तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यलाई देखेको हुनुपर्छ। हाम्रो आत्मिक आँखा चाहिँ खोलेको हुनुपर्छ। यो कुराहरू गर्दै थियौँ। जबसम्म हामीले परमेश्वरको राज्यलाई देख्दैनौँ, हामी के हुन्छौँ? संसारकै कुरालाई देख्छौँ, संसारकै कुरा त्यो अनुसार हामी निर्णयहरू गर्छौँ। यदि तपाईँ स्वर्गको इच्छा अनुसार चल्ने हो भने है, वचनले भने जस्तो 100 गुणा कटनी गर्ने हो भने चाहिँ तपाईँको र मेरो आत्मिक आँखा खोलेको हुनुपर्छ है। आत्मिक आँखा भन्दै गर्दाखेरि है, भन्नु खोजेको चाहिँ पवित्र आत्माद्वारा तपाईँ र मलाई चाहिँ है पूर्ण रूपले भित्रबाट चाहिँ रूपान्तरण गरेको, ट्रान्सफर्म गरेको जीवनको कुरा गर्छ। जब बाइबलले देख्ने कुरा गर्दै गर्दाखेरि चाहिँ पवित्र आत्माद्वारा तपाईँ र मलाई भित्रबाट चाहिँ उहाँले रूपान्तरण है, ट्रान्सफर्मेसन, त्यो स्पिरिचुअल ट्रान्सफर्मेसनको कुरा गरेको। अनि पास्टर हेर्नाले लास्ट विक भन्दै हुनुहुन्थ्यो हामीलाई, मैले देख्ने कुरा गर्दै हुनुहुन्थ्यो, हो कि होइन? हो र भनेर है उहाँले के भन्दै हुनुहुन्थ्यो भने है, तपाईँले कतिले पक्रिनु भयो पक्रिनु भएन, तर अब चाहिँ कसरी हेर्नुपर्छ अरे हामीले? ख्रिस्टको नजरबाट देख्ने कुरै गर्दै हुनुहुन्थ्यो है। हाम्रो शारीरिक आँखाले होइन, तर अब चाहिँ ख्रिस्टको आँखाद्वारा हामीले हेर्न सक्नुपर्छ भन्दै हुनुहुन्थ्यो उहाँले। त्यसको निम्ति तपाईँले मेरो आत्मिक आँखा खोलेको हुनुपर्छ है। जबसम्म हाम्रो जीवन चाहिँ पवित्र आत्माले ट्रान्सफर्म गर्नु हुँदैन, हामीले ख्रिस्टको नजरबाट हेर्नै सक्दैनौँ है। उहाँले त्यो भन्दै हुनुहुन्थ्यो, अब समय चाहिँ के छ, एउटाले अर्कोलाई ख्रिस्टको नजरबाट हेर्ने हो। जब हाम्रो शारीरिक आँखाबाट हामी हेर्छौँ, कमजोर मात्रै देख्छौँ एउटाले अर्कोको, हो कि होइन? जब हाम्रो शारीरिक आँखाले जब हामी हेर्छौँ, हाम्रो परिस्थितिलाई देख्छौँ, हाम्रो समस्यालाई देख्छौँ है, कष्टलाई देख्छौँ। तर जुन दिन तपाईँले मेरो आत्मिक आँखा खोलिन्छ नि, जुन दिन त्यो तपाईँले मेरो आत्मिक आँखा खोलिँदै गर्दा त्यो समयभित्र, त्यो कष्टको समयभित्र है, तपाईँ र मेरो त्यो आत्मिक लडाइँको भित्र पनि हामीले त्यस माझमा येशू ख्रीष्टलाई हामी देख्न सक्छौँ। आमेन है, हालेलुया।
तर आज फेरि हामी त्यही विषयमा जान्छौँ है। तपाईँलाई मैले कुरा गर्दै थिएँ, आज हामी हेर्छौँ एक दुईवटा उदाहरण। एउटा विश्वासीको जीवनमा आत्मिक आँखा नखोल्दा के हुन्छ है, उसको जीवनमा आत्मिक आँखा खोल्दाखेरि के हुन्छ, हामी वचनबाटै हेर्छौँ है। त्यही भएर एउटा यो संसारमा होइन, एउटा दुःखको कुरा चाहिँ होइन, एउटा अन्धो मानिस जसले आँखा देख्दैन नि, त्योभन्दा पनि दुःखको कुरा चाहिँ के हो भन्दाखेरि स्पिरिचुअल ब्लाइन्डनेस, डरलाग्दो कुरा। एउटा फिजिकली ब्लाइन्ड हुनु ठिक छ, एउटा दुःखको कुरा हो, तर त्योभन्दा पनि दुःखको अनि डरलाग्दो कुरा चाहिँ के हो भने स्पिरिचुअल ब्लाइन्डनेस, स्पिरिचुअल ब्लाइन्डनेस। किनभने अन्धो मानिस जो शारीरिक रूपमा अन्धो छ उसले देख्दैन, नेचुरली थाहा छ उसलाई। तर जसले है, जो चाहिँ अब्बल छ, उसको शरीर सबै चल्छ होइन, आँखा काम गर्छ। धेरैचोटि के हुन्छ, देख्ने मानिसले चाहिँ के सम्झिन्छ, मैले सबै कुरा देख्न सक्छु है, मैले सबै देखेको छु, मैले सबै संसार देखेको छु है, मैले त्यो विश्वास गर्छु, मैले संसार देखिसकेको छु, मलाई नभन है, मैले संसार देखेको छु होला, तर संसार देख्दै गर्दा पनि येशू ख्रीष्टको राज्यलाई नदेखेको हुनसक्छ। डरलाग्दो कुरा स्पिरिचुअल ब्लाइन्डनेस है, हामी त्यहाँ हेर्न सक्छौँ। तर अस्ति मैले भन्दै तपाईँलाई, येशू ख्रीष्टले के भन्नुभयो निकोदेमसलाई, यदि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। फेरि भन्नुहोस् ल, यदि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई शक्तिशाली कुरा गर्नुभयो होइन। यदि कोही नयाँ गरी जन्मेन भने त्यसले थियोलोजी बुझ्न सक्दैन भनेको छ, त्यसले डक्टर इन चर्चको बुझ्न सक्दैन भनेको छ र येशू ख्रीष्टले भन्नुभएको छैन त्यो वचनमा, त त्यसले परमेश्वरको राज्यलाई देख्न सक्दैन है। तर अघि नै मैले तपाईँलाई भन्थेँ, यदि हाम्रो आत्मिक आँखा खुलेको छैन भने हामीले के हुन्छ, हाम्रो शारीरिक आँखाले देखेको कुरा त्यो मात्रै अनुभव गर्छौँ, त्यसअनुसार हामीले निर्णयहरू गर्न थाल्छौँ है। अनि बाइबलमा हामी हेर्न सक्छौँ धेरैचोटि धेरै उदाहरणहरू छ, जब हामी त्यहाँ देख्न सक्छौँ है, त्यो व्यक्तिहरू जो चाहिँ स्पिरिचुअली त्यो उनीहरूको आँखा खोलेको थिएन, उनीहरू चाहिँ परमेश्वरको कनेक्सन भएको, जसको जीवन चाहिँ पवित्र आत्माद्वारा चाहिँ ट्रान्सफर्म नभएको है, नहुँदै गर्दा उनीहरूको जीवनमा कस्तो खालको घटनाहरू घट्यो भन्ने कुरा हामी धेरै बाइबलमा देख्न सक्छौँ। अनि हामीलाई किन धेरै जस्तो यो आत्मिक अन्धोपन कसरी आउँछ, के कारणले चाहिँ हामी हाम्रो आत्मिक है त्यो आँखा चाहिँ खोल्नु सक्दैन? एक दुईवटा भन्नुहोस् ल एक्जाम्पल, म पानी पिउँदै गर्छु, कसैलाई आउँछ नि भन्नुहोस् ल, के कारणले होला? के भन्नुभयो? ट्रान्सलेटर माग्नु पर्ला जस्तो बुझिनँ मैले। के कारणले चाहिँ हाम्रो आत्मिक आँखा खुल्न सक्दैन होला? अविश्वास, गुड। अरू संसारको देव, कोरिन्थी 2 अध्यायले त्यो भन्छ होइन, हामी त्यहाँ पढ्यो भने कोरिन्थी 2:4-4 त्यही भन्छ होला साथी। अरू तितोपन, अनि के हो, सबै सन्तहरू पुरा पर्फेक्ट मान्छेहरू के हो? ख्रीष्टको आत्मालाई उस गर्नु, पाप हो कि होइन? पाप, अहङ्कार, घमण्ड, के भन्नु मैले बुझिनँ तर है, सेल्फ राइचियसनेस हो कि होइन, स्वधार्मिकता, म चाहिँ पर्फेक्ट छु, अरू चाहिँ पापी छ है, संसारिक हुनु, यी कुराले चाहिँ हाम्रो आत्मिक आँखालाई बन्द गर्छ प्रियहरू है। ओके, त्यो अघि नै भन्दै थिएँ, हामी चाहिँ जबसम्म होइन हाम्रो आत्मिक आँखा बन्द हुन्छ, हामीले संसारको कुरा मात्रै देख्छौँ, समस्यालाई देख्छौँ है, दुःखलाई देख्छौँ, कष्टलाई देख्छौँ। तर जुन दिन हाम्रो आत्मिक आँखा खोलिन्छ त्यो कष्ट बिचमा पनि, हाम्रो त्यो सङ्घर्ष बिचमा पनि हामीले त्यसपछि के हुन्छ, येशू ख्रीष्टलाई देख्न थाल्छौँ है। त्यो सङ्घर्ष बिचमा पनि हामीले विजयलाई देख्न थाल्छौँ। आमेन है। त्यो कुराहरू अभावमा पनि हामीले स्वर्गीय प्रावधानहरू हामी देख्न थाल्छौँ। मन पर्दैन जस्तो छ, ठिकै छ, केही छैन। आमेन है। त्यही भएर होइन, एउटा मान्छेको जीवनमा चिन्ता फिक्री किन आउँछ? समस्याले? समस्याले हो, समस्या हुन्छ नि त होइन सबैको। उसको ठुलो समस्या भएर चाहिँ उसको चिन्ता फिक्री आएको हो, विश्वास नभएर अलिअलि ठिक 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 हुँदैछ। तर एउटा मानिसको जीवनमा चिन्ता फिक्री किन आउँछ भने उसको के भन्छ अब नेपालीमा लिमिटेसन अफ भिजन है, उसको दृष्टिमा चाहिँ सीमितता होइन, लिमिटेसन भनेपछि धेरै उसले देख्नु नसकेको कारणले गर्दा है, उसको भिजन चाहिँ के छ, खालि फिजिकल कुरामा मात्रै भएको कारणले गर्दाखेरि चाहिँ उसको जीवनमा चिन्ता आउन थाल्छ, फिक्री आउन थाल्छ है, डिप्रेसनको कुराहरू। तर जुन दिन उसको भिजन चाहिँ होइन तन्किन थाल्छ, उसले आत्मिक कुराहरू बुझ्न थाल्छ, अघि नै भने होइन, उसले विजयको कुराहरू देख्न थाल्छ। अहिले हामी त्यहाँ हेर्छौँ एउटा इक्जाम्पलबाट ल्यायो होइन, हामी हेर्दै जान्छौँ ल। अहिले समय ठिकै रहेछ, हामी बाइबलबाट हेर्छौँ है कि किन भन्ने कुरा। हामी मर्कुस 10 अध्यायमा जाउँ ल। मर्कुस 10 अध्याय हामीले सुनिरहेको धेरैचोटि मण्डलीमा सुन्छौँ, एक्जाम्पल यहाँबाट हेर्छौँ, प्रचार गरिएको खण्डबाट हामी हेर्छौँ ल। धनी युवक थाहा छ नि सबैलाई, भन्ने बित्तिकै ए यो स्टोरी त मलाई थाहा छ के भएको है, उसले के गर्यो होइन, लास्टमा चाहिँ धनलाई उसलाई माया गरेर येशू ख्रीष्टलाई छोडेर गयो, थाहा छ नि, थाहा छ नि घटना होइन है। त्यहाँ हामीले देख्छौँ एउटा धनी युवक, हामी पढौँ ल, 17 पददेखि म पढ्न चाहन्छु, 10:17देखि। येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, किन तिमी मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नढाँट्नु, ए नठग्नु, सरी मेरो आँखा कमजोर भएर है, सानो सानो पढ्नै गाह्रो हुन्छ अझ चाहिँ। आफ्ना बुबा र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो अरे है। येशूले त्यसलाई हेर्दै गर्दा माया लाग्नुभयो अरे है, यसलाई चाहिँ बिचरा माया भनेको उहाँले चाहिँ अब है यसले पनि जीवन पाओस्, यसले पनि जीवन पाओस्। त्यसलाई माया गरेर भन्नुभयो अरे, तिमीलाई अझै एउटा कुराको अभाव छ, जाऊ र तिम्रो जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। दुःख लाग्दो छ है हामीले बाइबलले जब पढ्दै गर्दाखेरि, किनभने यो व्यक्ति कस्तो थियो, उसले के खोज्दै आएको थियो अरे? अघि नै पढेको कस्तो गोल्डफिसको ब्रेन रहेछ त, गोल्डफिसले खाने बित्तिकै बिर्सिन्छ अरे होइन, फेरि खाएको खाएकै गर्छ। अनन्त जीवन खोज्दै आएको थियो कि थिएन? उसले भन्छ, गुरुजी कसरी अनन्त जीवन प्राप्त गर्न सकिन्छ?
एउटा बिगेस्ट ट्रेजेडी हेर्नु पर्दैन। अनन्त जीवनलाई खोज्दै आएको छ, अनन्त जीवनकै अगाडि उभिरहेको छ, अनन्त जीवनकै अगाडि उभिरहेको छ, होइन? हो कि होइन? त्यहाँ हेऱ्यो भने फेस टु फेस उसले खोजेको कुरा उसको अगाडि उभिरहेको छ, तर पनि उदासिलो भएर फर्केर गयो अरे। कस्तो है, अनन्त जीवन जो वचन हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, आम्ने सामने छ, त्यही कुरा उसले खोजेको, तर पनि उदासिलो भएर फर्क्यो, दुखित भयो अरे, होइन? त्यो हामी हेर्छौँ। येशू ख्रीष्टले के भन्नुभयो? तिमीलाई अझै एउटा कुराको अभाव छ, जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आऊ, आएर मेरो पछि लाग, आएर मेरो पछि लाग। है, यो शब्द चाहिँ उहाँले आफ्नो हरेक चेलाहरूलाई दिएको इन्भिटेसन हो। अनन्त जीवन चाहेको छ, अनन्त जीवनको अगाडि उभिरहेको छ, तर जब येशू ख्रीष्टले भन्नु, तिमीसँग भएको सबै कुरा बेच, गरिबलाई देऊ, त्यसपछि मेरो पछि आएर मेरो पछि लाग। अनि हामीले सुन्दै गर्दाखेरि चाहिँ के लाग्छ, यसलाई चाहिँ उसको धन सम्पत्तिले रोक्यो। त्यहाँ आउँछ नि हाम्रो कन्क्लुजन, हो कि होइन? कस्तो धन सम्पत्तिले चाहिँ यसलाई रोकेको है। त्यसैले कति क्रिस्चियनहरू गरिब मात्रै हुनुपर्छ नि। साँच्चै हो, पहिले पहिले त्यस्तो धेरै अगाडि क्रिस्चियनहरू धनी हुनु हुँदैन भन्ने खालको पनि थियो, क्रिस्चियनहरू गरिबै हुनुपर्छ भन्ने खालको पनि थियो है। तर इस्यु चाहिँ धनको होइन प्रियहरू है, इस्यु चाहिँ धनको होइन, होइन। इस्यु चाहिँ के थियो? उसको भिजनको कुरा है। स्वर्गको राज्य नदेखेको कारणले गर्दाखेरि है, उसको शारीरिक आँखाले त उसको धनको वेल्थको भ्यालु कति छ उसलाई थाहा छ, तर उसको आत्मिक आँखा नखोलेको कारणले गर्दा, स्वर्गको राज्यलाई नदेखेको कारणले गर्दा के भयो? स्वर्गको राज्यको उसलाई भ्यालु नै थाहा भएन। जुन चाहिँ उसको भएको धन सम्पत्तिभन्दा कति हामीले त भ्यालु लाउनु सक्दैन, यस्तो बहुमूल्य कुरा बुझ्नै सकेन उसले है। त्यहाँ हामी देख्छौँ धनको कुरा होइन, तर हामी देख्छौँ होइन, उसको कुरा चाहिँ के थियो? उसको आत्मिक आँखा बन्द भएको कारण, परमेश्वरको राज्यलाई नदेखेको कारणले गर्दाखेरि चाहिँ उसले त्यो कुरा बुझ्नै सकेन। अनन्त जीवन त चाहिरहेको थियो, अनन्त जीवनकै अगाडि उभिरहेको छ, तर पनि दुखित भएर गयो अरे। प्रियहरू, यदि हाम्रो आत्मिक आँखा खोलेको छैन, हामीले परमेश्वरको राज्यलाई देखेका छैनौँ, बुझेका छैनौँ भने चाहिँ हामी यही धनी युवक जस्तै हुन्छौँ। हामी त्यहाँ हेर्दै गयो भने मत्तीको 13:44 गाडधनको कुरा गरेको छ कि होइन? है, गाडधनको कुरा गरेको छ। त्यहाँ लेखेको छ स्वर्गको राज्य चाहिँ यस्तो एउटा, त्यहाँ हामी हेर्न सक्छौँ, एउटा खेतमा गाडिराखेको गाडधन जस्तो, जो एकजना मानिसले भेटायो है, भेटाएर अनि त्यसपछि लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएको सबै बेच्छ र त्यो खेत किन्छ। स्वर्गको राज्य चाहिँ एउटा गाडधन रहेछ, जुन मान्छेले भेटाउँछ त्यसको निम्ति चाहिँ उसले के गर्यो अरे, आफ्नो सबै कुरा बेचेर चाहिँ त्यो कुरामा इन्भेस्ट गर्यो है। हामी त कन्ट्रास्ट देख्न सक्छौँ। एउटा मान्छे उसँग धन सबै धनी युवक भनेको छ होइन, उसले चाहिँ आफ्नो धन सम्पत्ति छोड्न मानेन। किन? किन उसले देख्नै सकेन है स्वर्गको गार्डन। तर एउटाले चाहिँ स्वर्गको गार्डन देख्यो, सबै कुरा बेचिदियो त्यो गार्डनको निम्ति। के रहेछ? हामी के देख्दैछौँ? के देख्दै हुनुहुन्छ प्रियहरू? कोही संसारकै कुरा, यहीँ कोही पिआरै चाहिन्छ, अस्ट्रेलियाकै पिआर चाहिन्छ, होइन त? हुँदैन। अमेरिकाको पायो भने पनि प्रभुले अमेरिका पनि लानु सक्नुहुन्छ नि त, होइन? क्यानाडा युके लानु सक्नुहुन्छ होला नि त, होइन? मलाई अस्ट्रेलियाकै पिआर चाहिन्छ, यहाँ जसरी हुनुपर्छ, रातभर म काम गरेर हुन्छ कि चर्चमा गए पनि अस्ट्रेलियाकै पिआर चाहिन्छ मलाई। स्वर्गको राज्यलाई देखेन भने यस्तै हुन्छ प्रियहरू। तर जसले स्वर्गको राज्यलाई देखेको हुन्छ, बुझेको हुन्छ नि, उसको निम्ति त्यो कुरा बहुमूल्य हुन्छ है, बहुमूल्य हुन्छ। किन त्यो स्वर्गको राज्यभित्र चाहिँ तपाईँलाई चाहिने हरेक कुरा त्यहाँभित्र छ। तपाईँको पिआरभन्दा ठुलो कुरा त्यहाँ छ है, तपाईँको धनभन्दा ठुलो कुरा त्यहाँ छ। जुन कुरा चाहिँ अनन्त अनन्तसम्म रहिरहने कुराहरू त्यहाँ छ। आमेन। तर परमेश्वरले जब हामी ठुलो कुराको चाहना गर्छौँ, इच्छा गर्छौँ, गर्नुपर्छ, राम्रो हो। प्रभुको योजनामा तपाईँलाई ठुलो कुरा दिनु हो है, दिनु सक्नुहुन्छ उहाँले। ए दिने चाहना मात्रै होइन त, उहाँले दिनु सक्नुहुन्छ। तर त्यो ठुलो कुरो दिनु अघि तपाईँलाई तपाईँको बेस्ट कुरा चाहिँ उहाँले माग्नुहुन्छ है। परमेश्वरले तपाईँलाई ठुलो कुरा, तपाईँले सोचेको भन्दा पनि, देखेको भन्दा पनि ठुलो कुरा उहाँले दिनुहुन्छ। तर त्यो दिनुभन्दा अगाडि तपाईँको बेस्ट कुरा चाहिँ उहाँले माग्नुहुन्छ। तयार हुनुहुन्छ तपाईँको बेस्ट कुरा दिनु? है, समस्या यहाँ छ नि त, हो कि होइन? हाम्रो कुरा हामी दिनै मान्दैनौँ नि त, पक्रिएर हुन्छ, कसरी हुन्छ है। तर परमेश्वरले तपाईँलाई ठुलो कुरा दिन चाहनुहुन्छ मण्डली। तर त्योभन्दा पहिले परमेश्वरले जहिले पनि हामीले बाइबलमा हेर्छौँ नि, त्यही लेखेको छ, उहाँले तपाईँ र मेरो जीवनबाट चाहिँ बेस्ट चाहनुहुन्छ, हो कि होइन? आमेन है। तर हामी देख्न सक्छौँ अब्राहमलाई, हो कि होइन? तँलाई चाहिँ म तेरो सन्तानले चाहिँ सारा पृथ्वी ढाक्नेछ, तर म आशिषको मूल बनाउनेछु। तर त्योभन्दा पहिले परमेश्वरले के भन्नुभयो? तर एउटा एकमात्र तँलाई प्रेम गरेको, त्यो प्रतिज्ञा गरेको छोरा चाहिँ मलाई they. Best माग्नुहुन्छ परमेश्वरले। तर जुन व्यक्तिले आफ्नो बेस्ट दिन्छ नि प्रभुलाई, उसको जीवनमा चाहिँ शक्तिशाली ठुलो कुरा प्रभुले दिनुहुन्छ। आमेन, आमेन। है, त्यहाँ हामी हेर्न सक्छौँ। अनि 22 पदमा दुःखको कुरा छ होइन, तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो अरे, किनभने त्यससित धेरै धन सम्पत्ति थियो है। हामी यहाँ हेर्दै भने जब हामीले परमेश्वरको राज्यलाई देख्दैनौँ नि, यहाँ बाइबलले मिठो कुरा भनेको छ होइन, भर्खर मैले पढेको पदमा 22मा, तर त्यस कुराले त्यसको अनुहार उदासिलो भयो अरे र दुखित भयो। यदि हामीले परमेश्वरको राज्यलाई देखेको छैनौँ भने प्रियहरू, हामी पनि त्यस्तै हुन्छ, उदासिलो, दुखित। चर्च त आएको छौँ, क्रिस्चियन त भन्छौँ आफूलाई, तर उसको जस्तो जीवनमा दुःख, उदास, जोइ नभएको चर्चमै देख्छौँ नि हामी, हो कि होइन? किन? परमेश्वरको राज्यलाई देखेको छैन, परमेश्वरले के गर्नु सक्नुहुन्छ भने बुझेकै छैन। यहाँ भनेको छ नम्बर 1, जब उसले है परमेश्वरको राज्यलाई इन्कार गर्यो नि, नम्बर 1 ऊ उदास भयो, दोस्रो ऊ दुखी भयो। आज तपाईँले यो कुरा अनुभव गर्दै हुनुहुन्छ, प्रभुलाई सोध्नुहोस्, भन्नुहोस्, प्रभु मलाई चाहिएको चाहिँ आशिष होइन है, मलाई चाहिएको आशिष होइन प्रभु, मलाई चाहिएको तपाईँ हो। हालेलुया।
अनि हामी हेर्छौँ उदास भएर गएको होइन, दुखी भयो। किन? किनभने उसलाई चाहिँ संसारको कुरा प्यारो लाग्यो, किनभने स्वर्गको कुरा देख्न नसकेको कारणले गर्दाखेरि है। अनन्त जीवन खोज्दै आयो, अनन्त जीवनको अगाडि उभिरहेको छ, तर अनन्त जीवनलाई चिन्नै सकेन, इन्कार गरेर गयो है। त्यस्तै हुन्छ प्रियहरू, हामी पनि यदि हाम्रो फोकस चाहिँ हामी टेम्पोररी कुराहरूमा, यो संसारको कुरा चाहिँ टेम्पोररी हो है, यो कुरामा हाम्रो मन हामी लगाउँछौँ भने यस्तै हुन्छ फेरि है। टेम्पोररी कुरामा यहाँ संसारको कुरामा मन लगाउँछ, पाउँछौँ हामीले, त्यो हासिल गर्छौँ। त्यो गर्दै गर्दा तपाईँ र मलाई चाहिने कुरा चाहिँ हामीले मिस गरेर आउट गरिरहेको हुन्छौँ है। मैले धेरै पहिले लास्ट इयरहरूलाई सेयर गरेको जस्तो लाग्छ, विशेष गरी प्यारेन्ट्सहरूलाई है। हामी आफ्नो बच्चाको निम्ति भनेर, उनीहरूको भविष्यको निम्ति भनेर मरिमेट्छौँ, काम गर्छौँ है, चर्च आउनु भ्याइ नभई, बच्चालाई सङ्गति पनि छैन, सँगै बसेर प्रार्थना पनि छैन। संसारको निम्ति सबै कमाइदिन्छौँ हामी, उसलाई दुःख नहोस् भनेर। तर त्यो कमाउँदै गर्दा चाहिँ अनन्तता चाहिँ गुमाइ पठाउँछौँ होइन। हाम्रो बच्चालाई चाहिएको के हो? अनन्तताको कुरा होइन, जीवनको कुरा होइन है। हामी त्यो देख्छौँ है। हामी जब टेम्पोररी कुरा, यो संसारको कुरामा फोकस चाहिन्छ है, नचाहिने भनेको होइन, चाहिन्छ, तर त्यो चाहिँ हाम्रो बेसी प्रायोरिटी हुन्छ भने हो त्यो कुराहरू हामी हासिल गर्न सक्छौँ। त्यो हासिल गर्दै गर्दाखेरि चाहिँ अनन्तताको कुरा चाहिँ तपाईँहरू मैले गुमाइ पठाउँछु प्रियहरू है। होइन, संसारमा हामी पैसा कमाउन सक्छौँ, पैसाले छ नि खुसी हामी किन्न सक्छौँ है, होलिडे जान सक्छौँ, यो गर्न सक्छौँ है, या फेसबुकभरि हामी राख्न सक्छौँ। अचेल त कति राख्छ विश्वास म छक्कै पर्छु, वचन एउटा राखिदिन्छ अनि फेरि आमामा पोस्ट गरिदिइहाल्छ। किन राख्नु वचन? बरु राख्नु नि आफ्नो फोटो भइहाल्यो त। एउटा वचन हालिदिन्छ अनि आमा कहाँ यस्तो गरेको, कोही कहाँको कहाँको फोटो है, राख्नुहोस्, केही छैन। क्षणिक कुराहरू पैसाले किन्न सक्छ, तर तपाईँले उहाँको शान्तिलाई किन्न सक्नुहुन्न, उहाँको शान्तिलाई किन्न सक्नुहुन्न। जुन शान्ति चाहिँ सधैँ रहिरहने, अनन्ततासम्म रहिरहने शान्तिलाई तपाईँले किन्न सक्नुहुन्न है। होसियार गरेर हामी के कुरामा हाम्रो मन लगाइराखेको छ हामीले। दोस्रो कुरा, अनन्त जीवन उसले मिस आउट गर्यो, त्यही कुरा खोज्दै आएको, तर स्वर्गको कुरा नदेखेको कारणले गर्दाखेरि कुरा मिस आउट गर्यो। सेकेन्ड कुरा उसले हामी त्यो देख्छौँ, प्रभु येशू ख्रीष्टलाई अघि हामीले भन्दै थियौँ यहाँ है, 21 पदमा लास्टमा प्रभुले के भन्नुभयो, त्यसपछि आएर मेरो पछि, बुझ्नु भएन कि साह्रै भावुक हुनुभएको, त्यसपछि आएर के गरेर मेरो पछि है। यो कुरा त उहाँले सबैलाई उहाँको चेलालाई भन्नुभएको हो किन भन्नुभयो नि, सबैलाई भन्नुभयो उहाँले। के गर्यो, त्यसपछि आएर मेरो पछि लाग। पत्रुसलाई पनि त्यही उहाँले इन्भिटेसन दिनुभएको, आन्द्रियसलाई पनि त्यही दिनुभएको होइन। हामी त्यहाँ हेर्दै गयौँ बाइबलभरि, यूहन्नालाई, याकुबलाई, मत्तीलाई, सबै उहाँको चेलालाई त्यही इन्भिटेसन दिनुभएको है। मत्तीलाई पनि त्यही दिनुभयो, अब मेरो पछि लाग। मत्ती के थियो, एउटा कर उठाउने व्यक्ति है, पुरा खतरा बिजनेस, पैसा पुरा कमाउने। तर जब प्रभु येशू ख्रीष्टले भन्नुभयो अब मेरो पछि लाग, छोडिदियो बिजनेसलाई, त्यही छोडिदियो, प्रभुको पछि लाग्यो है। त्यो हामी देख्छौँ त्यो मत्ती चाहिँ प्रभुको 12 चेलामध्ये एउटा चेला भयो। अनि हामी त्यो हेर्छौँ मत्तीको सुसमाचार लेख्ने व्यक्ति भयो। जो जसले उहाँको इन्भिटेसनलाई स्वीकार गरे नि शक्तिशाली कामहरू गरेको छ है। पत्रुसलाई हेर्छ, सिमोन पत्रुस होइन, डुङ्गामा बसिरहेको थियो, प्रभु येशू ख्रीष्टले भन्नुभयो अब मेरो पछि लाग। जब प्रभुको इन्भिटेसनलाई स्वीकार गर्यो, प्रभुको पछि हिँड्यो, है, शक्तिशाली परमेश्वरको प्रेरित है। पहिलो है, मण्डलीको जग बसाउने प्रभुको दास हो कि होइन? फाउन्डेसन फर्स्ट चर्चको। त्यो प्रभुले भन्नुभयो तिमी चाहिँ के हो? केफास, यो the rock, अनि म चाहिँ मेरो मण्डली तिमीमाथि स्थापित गर्छु। हालेलुया। कहाँ स्ट्यान्ड गर्दै हुनुहुन्छ? प्रभुले त भन्दै हुनुहुन्छ अब मेरो पछि लाग। है, अनन्त जीवनलाई तपाईँ इन्कार गर्दै हुनुहुन्छ, उहाँको बोलावटलाई तपाईँ इन्कार गर्दै हुनुहुन्छ। है, शक्तिशाली कुरा उसले मिस आउट गर्यो होइन। जब उहाँले भन्नुभयो त्यो धनी युवकलाई आऊ मेरो पछि लाग, उहाँले आऊ है उद्धार पाऊ मुक्ति पाऊ भन्नु त्यो भन्नुभएको होइन। अनि मेरो राज्यमा चाहिँ तिमी साझी हकदार हौ। तपाईँले मेरो इन्भिटेसन त त्यो हो नि त, उद्धार र मुक्ति मात्रै पाउनु हो र है, उहाँको अख्तियार त्यो शक्तिमा मिलेर काम गर्नु। हालेलुया। त्यो कुरा पो त प्रियहरू, आज तपाईँको चर्च आएको कारण त्यो उद्धार र मुक्ति पाउनु मात्रै हो भने त तपाईँले धेरै कुरा मिस आउट गर्नुभएको छ है। मसँग मेरो राज्यमा चाहिँ साझै हकदार हौ है। त्यो बोलावट त त्यो हो नि त। तर के गर्यो उसले? मिस आउट गर्यो। किन? स्वर्गको राज्य देखेन उसले, बुझेन त्यो भ्यालुलाई। त्यही भएर है थाहा छैन हामीलाई उसको बोलावट के थियो, बाइबलले भनेको छैन। सायद उसले त्यो इन्भिटेसनलाई स्वीकार गरेको भए कहाँ पुग्थ्यो ऊ। तर एउटा कुरा चाहिँ हामी कम्पेयर गर्न सक्छौँ, किनभने त्यो इन्भिटेसन चाहिँ उहाँको चेलाहरूलाई उहाँले दिनुभएको, सायद त्यो ठाउँमा त्योभन्दा पनि अझै बेटर ठाउँमा ऊ हुन सक्थ्यो होला है। अझ त्यो इन्भिटेसन तपाईँहरू पनि हो, मलाई पनि हो। धनी त्यो युवक जस्तो तपाईँ र मैले मिस आउट गर्ने कि त्यो इन्भिटेसनलाई हामीले पक्रिने? गुड। दाजुभाइहरूले चाहिँ हिसाब गर्दैछ कति मूल्य चुकाउनुपर्छ होला भनेर, हो होइन होला है। तर जब यो घटना हामी हेर्छौँ नि, यो खण्डमा बाइबलमा यो हामीले हेर्दै गर्दाखेरि यो घटना चाहिँ एउटा युवकले, धनी युवकले चाहिँ के के कुरा उसको जीवनमा हासिल गरे भनेर लेखेको होइन है। धेरैचोटि हामीलाई त्यो लाग्छ उसको एचिभमेन्ट के के थियो होला है, यस्तो धनी होइन। तर यो घटना किन इम्पोर्टेन्ट छ भने, बाइबलमा छ भने उसले के हासिल गरे होइन कि, तर के कुरा चाहिँ उसले इन्कार गरे त्यो चाहिँ इम्पोर्टेन्ट छ हामी बुझ्नुपर्ने। अनन्त जीवन है, स्वर्गको शक्ति सामर्थ्य है, उसको बुलावट, त्यो कुरालाई चाहिँ उसले इन्कार गरेको छ। किनभने उसले स्वर्गको राज्य नै देखेन, स्वर्गको राज्यलाई बुझ्न सकेन है। त्यही भएर तपाईँ र मेरो पनि च्यालेन्ज छ, आज चुनौती छ, हो कि होइन? अब हामीले धनी युवकको त पढेको, कति पढेको पढेको सुनेको, युथमा पनि सुनेको है, सायद सन्डे स्कुलमा पनि सुन्नुभयो होला है, विभिन्न ठाउँमा सुन्नुभयो होला। आज धनी युवकको स्टोरी चाहिँ तपाईँ र मेरो स्टोरी हो है, तपाईँ र मेरो लागि हो यो होइन। प्रश्न चाहिँ तपाईँ र म कति धनी छौँ होइन, तपाईँ र मैले के हासिल गरेको छु होइन। प्रश्न चाहिँ तपाईँ र मलाई के कुराले चाहिँ उहाँको राज्यलाई देख्नबाट रोकिराखेको छ, के कुराले? सोध्नुपर्ने, गम्भीर हुनुपर्ने हरेक प्रियहरू तपाईँहरू र म है। के कुराले चाहिँ हामीलाई स्वर्गको राज्यलाई देख्न दिएको छैन? के कारणले गर्दाखेरि चाहिँ तपाईँ र म त्यो शक्ति, त्यो अख्तियारमा है हामी त्यहाँ पुग्न सकेका छैनौँ? तपाईँ र मैले सोध्नुपर्ने प्रश्न त्यो हो आफूलाई। किनभने स्वर्गको राज्य चाहिँ हाम्रो धन सम्पत्ति, हाम्रो मान इज्जत त्योभन्दा पनि किनभने भ्यालु लाउन सक्दैन, यति बहुमूल्य छ, हो कि होइन है। स्वर्गको राज्यसँग हामी केही कुरासँग कम्पेयर गर्न सक्दैन। यस पृथ्वीको यो सृष्टिमा भएको केही कुरासँग पनि हामी स्वर्गको राज्यसँग कम्पेयर दाज्न सक्दैनौँ। मैले अस्ति एकचोटि युथमा भनेको थिएँ लास्टमा, किन मलाई त्यो एकदम मन पऱ्यो। मैले त्यो यसो हेर्दै थिएँ फेसबुकमा, कसले राखेर चाहिँ हाम्रो पास्टर तीर्थ राई मैले सेयर गर्नुभएको थियो, सानो क्लिप थियो। अनि मैले सेयर त्यो मैले युथलाई पनि भन्दै थिएँ लास्टमा प्रार्थना गर्दाखेरि कि एक दिन परमेश्वरले सबैलाई वरदानहरू बाँड्नु भयो अरे होइन, गिफ्टहरू दिनुभयो। कसैको भागमा दामी दामी काम, कसैको भागमा घर सम्पत्ति होइन, ठुल्ठुलो कुराहरू पर्यो, बिजनेस पर्यो है, कसैको भागमा राजकुमार राजकुमारी परेछ। र तपाईँ मेरो भागमा चाहिँ येशू ख्रीष्ट पर्नुभयो अरे। हालेलुया। अनि उहाँको सेवकाई गर्दै गर्दा त्यस्तो हुन्छ होइन, हो कि होइन? कि जब तपाईँले देख्नुहुन्छ तपाईँको साथी होइन, चिनेको आफन्तहरू आमामामा $2 लाख $3 लाख कमाइराखेको छ, मिलियन डलरको घर बनाइराखेको छ, तपाईँलाई खिन्न हुन्छ होला है। अनि हामी दाँच्न थाल्छौँ, ए उसको त यो छ, मेरोमा त छैन त है। कहिलेकाहीँ हामी दुःखी पनि हुन्छौँ, हो कि होइन? ए उसको त सबै मिलेको छ, मेरो त छैन त, प्रभुको सेवा गरिरहेको छु है। दुःखी नहुनुहोस्, किनभने उसको मिलियन डलरले प्रभु येशूलाई किन्न सक्दैन। आमेन है। जुन परमेश्वर तपाईँले पाउनुभएको छ उहाँ बहुमूल्य हुनुहुन्छ। आमेन। कुनै पनि संसारको कुरासँग हामी दाज्न सक्दैनौँ। आमेन। त्यही भएर तपाईँको जीवनमा होइन फाइनेन्सियल प्रब्लम होला, जसले तपाईँलाई रोकेको छ होला प्रभुको राज्यलाई देख्नबाट, तपाईँलाई लाग्छ त्यो भ्यालुएबल होइन। त्योभन्दा त बहुमूल्य कुरा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यही भएर येशू ख्रीष्टलाई हेर्नुहोस्, येशू ख्रीष्टलाई हेर्नुहोस्, उहाँको राज्यलाई खोज्नुहोस्। हालेलुया। त्यो अघि नै हामी हेर्दै थियौँ, अघि म गार्डनको पनि कुरा गर्दै थिएँ, हो कि होइन? एकजना मानिसले के गरेर उसले चाहिँ गार्डनलाई भेटायो खेतमा, अनि आफ्नो भएको सबै कुरा चाहिँ बेचेर त्यो गार्डनलाई किन्यो, हो कि होइन? त्यो खेतलाई किन्यो भन्ने कुरा गरेको थियो। एउटा व्यक्ति जो चाहिँ है राज्य खुसीले सबै कुरा त्याग्न तयार छ, स्वर्गको राज्यमा इन्भेस्ट गर्न तयार छ। एउटा व्यक्ति चाहिँ सबै कुरा त्याग्न तयार छैन, यो धनी युवक चाहिँ होइन। कुरा चाहिँ कति कष्टको होइन, अघि मैले भन्दा कुरा चाहिँ के थियो, देख्नुमा थियो, हो कि होइन? किनकि गार्डन देख्ने मान्छेले चाहिँ सबै कुरा त्याग्न तयार, उसले देखेको थियो नि त स्वर्गको कुरा। तर धनी युवक बिचरा उसले चाहिँ नदेखेको कारणले गर्दाखेरि चाहिँ त्याग्न सकेन। बुझ्दै हुनुहुन्छ? किनभने किन म लास्टको कुरा दोहोऱ्याउँदैछु भन्दाखेरि मण्डली देख्नुपर्ने ठाउँमा आउनुपर्छ। 100 गुणा कटनी गर्नको निम्ति तपाईँ देख्ने व्यक्ति हुनुपर्छ कि परमेश्वरले के भन्दै हुनुहुन्छ यो सिजनमा। जबसम्म हाम्रो आत्मिक आँखा खोलिँदैन नि हामी बुझ्दैनौँ। उहाँले बोल्नु त हुन्छ, त्यसैले येशू ख्रीष्टले भन्नु तिमीहरू सुन्छ त सुन्छौ तर बुझ्दैनौ। किन? आत्मिक आँखा नखोलेको कारणले गर्दाखेरि है। पवित्र आत्माले धेरै कुरा भनिसक्नुभयो। प्रभु येशू ख्रीष्ट हाम्रै नजिक हुनुहुन्छ, उहाँको राज्य हाम्रै माझमा छ, तर पनि हामी देख्दैनौँ। किन? है, त्यहाँ देख्छौँ, देख्ने र नदेख्ने के फरक छ?
देख्ने व्यक्तिले सबै कुरा त्याग्न तयार भयो, स्वर्गको निम्ति इन्भेस्ट गर्न तयार भयो। आज किन हामी तयार छैनौँ भन्दा किन हामीले देखेको छैनौँ स्वर्गको राज्य। सुन्नु त सुनेको हो, तर विश्वासै छैन। जबसम्म हामी देख्दैनौँ नि हामी विश्वासै गर्न सक्दैनौँ है। हाम्रो दोस्रो उदाहरण हेर्छौँ है। हाम्रो दोस्रो राजा हामी जब 6 अध्यायमा जान्छौँ, हामीले सुनिरहेको एलिसाको त्यहाँ घटना छ। एक दिन आरामको राजा चाहिँ एलिसालाई पक्राउनको निम्ति दातन सहरमा आउँछ, किन त त्यहाँ एलिसा बसिरहेको थियो उसको नोकरसँग। एक दिन बिहानै उठेर यसो झ्यालबाट हेर्दा उसको एलिसाको नोकरले के देख्यो, आरामको सेनाहरूले पुरा घेरेको देख्यो। लाखौँ हजारौँ सेनाले घेराबन्दी गरिरहेको छ एलिसालाई पक्राउनको निम्ति, हो कि होइन? डरायो बिचरा नोकर, गुरुज्यू अब हामी के गर्ने, अत्तालियो बिचरा। सुनिरहेको हो कि सुनिरहेको छ हामीले, यो सुनेको छौँ नि यो घटना, हो कि? त्योभन्दा अघि हामी पढ्दै गयो भने त्यहाँ लेखेको छ, किनभने एलिसाले चाहिँ आरामको राजाले बनाएको हरेक रणनीति चाहिँ एलिसाले थाहा पाउँथ्यो अनि राजालाई भनिदिन्थ्यो। अनि सबै कुरा देख्ने व्यक्ति फरक त थियो नि होइन, उसले देख्न सक्थ्यो है त्यो आरामको राजाले कस्तो रणनीति बनाउँदैछ, कस्तो षड्यन्त्रहरू रच्दैछ। अनि एलिसाले गएर राजालाई भनिदिन्थ्यो, उनीहरू सुरक्षित हुन्थे। अनि एक दिन राजा, आरामको राजा रिसाउँछ, हामी भित्र को छ एउटा ट्रेटर जसले चाहिँ यो सबै कुरा चाहिँ अर्को राजालाई भनिरहेको छ। त्यो भन्दै गर्दा उस एकजना सल्लाहकारले भन्छ, होइन राजा, त्यहाँ एउटा एलिसा छ जसले चाहिँ तपाईँ आफ्नो सुत्ने कोठामा बोलेको हरेक कुरा चाहिँ उसले सुन्छ, बुझ्न सक्छ। देख्ने व्यक्तिको कुरा गरेको छु म, स्टोरी त्यहाँ जाने त होइन, तर मैले भन्नु खोजेको चाहिँ त्यही कारणले चाहिँ उसले चाहिँ एलिसालाई पक्रिनुको निम्ति आफ्नो हरेक सेनाहरू पठाउँछ। अनि बिहानै उठ्दै गर्दा नोकरले यसो झ्यालबाट हेर्दा त आरामको सेनाहरूले पुरा घेरिराखेको छ त्यो होल सहरलाई है। त्यहाँ हामी हेर्छौँ दोस्रो राजा 6 अध्यायमा पनि पढ्न सक्छौँ होइन। अनि के भयो, एलिसाको नोकर अत्तालियो, हे प्रभु मेरो मालिक के गर्ने हामी त होइन, अत्तालियो ऊ। उसले देखेको ठिकै कुरा हो है, देखिरहेको छ सेनाहरूले घेरिरहेको छ त्यहाँ होइन, हेऱ्यो भने होइन साँच्चीकै आएर छ सेनाहरू घेराबन्दी गरिरहेको छ, खतरा छ त्यहाँ, डेन्जर देखिन उसको आँखाले भइरहेको कुरा देखिरहेको छ, आँखाले घटिरहेको छ त्यो घटना होइन। किन डरायो? किन उसको आँखाले जे कुरा देख्यो शारीरिक आँखाले त्यो कुरा देख्दै गर्दा ऊ डराउन थाल्यो है, डराउन थाल्यो। हामीले हेर्दै गयो है, तर उसले सब देखेको सबै कुरा चाहिँ पुरा थिएन है, उसले देखेको सबै कुरा चाहिँ पुरा थिएन। त्यहाँ हामी देख्छौँ है, उसले देख्यो साँच्चै नै त्यहाँ चाहिँ लडाइँ हुन आँटेको छ। अब शारीरिक फिजिकल रूपमा चाहिँ लडाइँ हुनु आँटेको छ त्यहाँ हामीले देख्छौँ। तर उसले आत्मिक संसारमा चाहिँ के भएको छ देख्नै सकेन उसले, त्यो डरायो ऊ। त्यहाँ हामी हेर्छौँ। त त्यसै ठाउँमा चाहिँ के छ, एलिसा छ। फेरि सिचुएसन त्यही हो, उसलाई पनि घेरिरहेको छ होइन, डेन्जर छ त्यहाँ, खतरा छ है, तर ऊ चाहिँ शान्त छ फेरि है। त्यहाँ हामीले हेऱ्यो भने होइन, अनि उसले के भन्छ, नडरा है। तपाईँले सुनिराखेको मैले भनिराख्नु पर्दैन, नभन्दा तपाईँले बुझ्नुहुन्छ, किनभने तिनीहरूभन्दा पनि हामीहरू भएको चाहिँ तिनीहरूभन्दा धेरै छन्। बुझेन उसले है। बाहिर झ्यालबाट हेर्दा त 10,000, 20,000, 30 लाख, 1 लाख, घरभित्र हेर्छ 1 र 2 जना मात्रै छ त हौ, हिसाब मिलेन त यहाँ त होइन? लाखौँ छ, हामी दुईजना मात्रै छौँ, कसरी हामी धेरै छौँ? आत्मिक संसारमा तपाईँ र मेरो म्याच काम गर्दैन, हाम्रो हिसाब काम गर्दैन त्यहाँ है। आत्मिक संसारमा काम गर्दैन हाम्रो हिसाब, हाम्रो तरिकाले। हामी त देख्छौँ है, छक्क पर्यो है। हामीले संसारले के भन्छ, there strength in numbers, सङ्ख्या धेरै भयो भने चाहिँ त्यहाँ स्ट्रेन्थ हुन्छ, काम गर्दैन संसार, आत्मिक संसारमा त हामी देख्छौँ होइन। तर एलिसाले के भन्यो, प्रभु यसको आँखा खोलिदिनुहोस् है। अनि त्यहाँ हेर्छौँ दोस्रो राजा 6:17 के भन्यो उसले, यसको आँखा खोलिदिनुहोस्। प्रभुको राज्यलाई देखेको व्यक्ति, प्रभुको राज्यमा है त्यो अख्तियारमा काम गर्ने व्यक्ति कति शान्त छ। भनेन उसले प्रभु स्वर्गदूत पठाइदिनुहोस्, प्रार्थना गरे एलिसाले त्यसरी, प्रभु ब्याक फोर्स पठाइदिनुहोस्। अब युद्धमा त्यस्तै हुन्छ नि त, हार्नु थाल्यो भने पुरा ब्याकमा मान्छे मगाउँछ नि होइन। भनेन, सिम्पल कुरा, प्रभु यसको आँखा खोलिदिनुहोस्। किनभने देख्ने व्यक्तिलाई थाहा थियो समस्या छ रियल है, युद्ध छ रियल। त त्यो युद्ध बिचमा पनि उसले चाहिँ स्वर्गको सेनालाई देखिरहेको छ है, देखिरहेको छ, लडाइँ देखिरहेको छ। तर लड्नुभन्दा अगाडि उसले विजयलाई देखिसकेको छ। आमेन है। लड्नु अगाडि नै विजयलाई देखिसकेको छ। किन स्वर्गको राज्यलाई देख्नु? किन हामी यो कुरामा तपाईँहरूलाई यस्तो बढी गरेर भनिरहेको छौँ? तपाईँको पनि लडाइँ छ, समस्या छ, लडाइँ छ। त्यो लडाइँमा तपाईँले हारलाई देखिराख्नु भएको छ कि विजयलाई देखिराख्नु भएको छ? है, उसले भन्यो, प्रभु यसको आँखा खोलिदिनुहोस्। जब उसको आँखा खोल्यो नि, साँच्चै नै उसले देख्यो है आत्मिक सेनाहरू, त्यो रथहरूलाई उसले देख्न थाल्यो। त्यहाँ हामी देख्छौँ होइन, सिचुएसन त्यही छ। अहिले पनि झ्यालबाट हेर्दा उसले त्यही देखेको, त्यही सेनाहरूलाई देखेको, घेरिरहेको, त्यही खतरालाई देखिरहेको, त्यही लडाइँलाई देखिरहेको। यसपालि पनि फेरि हेऱ्यो, सिचुएसन परिवर्तन भएको छैन। तर जसको उसको आँखा खुल्यो नि, उसले विजयलाई देख्यो है, विजयलाई देख्यो। धेरैचोटि हामी पनि प्रभु यो समस्यालाई हटाइदिनुहोस् है, के आयो कि प्रभु यो समस्यालाई हटाइदिनुहोस्। त्यतिखेर प्रभुले भन्नुहुन्छ तेरो आँखालाई खोल। हामी नै आएन त हो। प्रभुलाई नभन्नुहोस् प्रभु मेरो समस्यालाई हटाइदिनुहोस्, प्रभुलाई भन्नुहोस् प्रभु मेरो आँखा खोलिदिनुहोस्, म देख्न सकूँ तपाईँले के गर्दै हुनुहुन्छ। धेरैचोटि हामी के गर्छौँ, अत्तालिन्छौँ, रुन्छौँ, कराउँछौँ, प्रभु यो समस्या हटिजाओस्, यो हटिजाओस्, नासरतको येशूको नाममा डाँट्छु। त्योभन्दा पहिले प्रभुलाई भन्नुहोस् प्रभु मेरो आँखा खोलिदिनुहोस्, तपाईँको योजना के हो, तपाईँको रणनीति के हो, म देख्न चाहन्छु। है, तपाईँ लड्नु अघि नै तपाईँले विजयलाई देख्न सक्नुहुन्छ त्यतिखेर। आमेन। है, मसँग 10 मिनट रहेछ है। मैले भने सबै कुरा एक्ज्याक्टली सेम छ, सिचुएसन सेम छ, खतरा सेम छ, तर एउटा कुरा के भयो, भिजन चाहिँ चेन्ज भयो है। उसले स्वर्गको कुरा देख्न सक्यो है। हामी त्यहाँ देख्छौँ। विश्वास गर्छु म प्रभु, म विश्वास गर्छु। विश्वासले प्रभुलाई देखाउँदैन, के अरे विश्वासले चाहिँ प्रभुलाई तपाईँको छेउमा ल्याउँदैन फेरि है। प्रभु म विश्वास गर्छु, तपाईँ आउनुहोस्। विश्वासले प्रभुलाई तपाईँको नजिक ल्याउने होइन कि विश्वासले चाहिँ तपाईँलाई देखाउँछ प्रभु तपाईँको नजिक छ भनेर। आमेन।
हाम्रै नजिक हुनुहुन्छ। स्वर्गको राज्य यहीँ छ, यहीँ छ। तर के भयो, हाम्रो भिजनमा लिमिटेसन भएको कारणले गर्दाखेरि चाहिँ हामी देख्न सक्दैनौँ। स्वर्गको प्रावधान यही छ, स्वर्गीय सेनाहरू यही छ। हामीले देख्न नसकेको कारण चाहिँ हाम्रो आत्मिक आँखा बन्द भएको कारणले गर्दाखेरि हो। त्यसले प्रभुले भन्दै हुनुहुन्छ, है मण्डली, तिमीहरूको आत्मिक आँखा चकिलो होस्, चकिलो होस्। म सक्न सक्न लागेको छु। त्यही भएर एउटा हाम्रो जीवनमा सबभन्दा दुःखको कुरा चाहिँ हामीले हाम्रो धनलाई गुमाउनु या हाम्रो हेल्थलाई गुमाउनु दुःखको कुरा, तर सबभन्दा दुःखको कुरा त्यो होइन है। हाम्रो धन सम्पत्तिलाई है गुमाउनु है, हाम्रो रिपुटेसन अब बर्बाद भयो है, कतिको रिपुटेसनको सवाल हुन्छ फेरि है। त्यो चाहिँ सबभन्दा त्यो बारेमा ठुलो लस होइन है। तर सबभन्दा दुःखको कुरा चाहिँ के हो भन्दाखेरि उहाँको उपस्थितिको अगाडि उभिनु है, उहाँको राज्यको अगाडि उभिनु र पनि त्यो राज्यलाई नचिन्नु चाहिँ सबैभन्दा दुःखको कुरा हो। उहाँको उपस्थितिमा उभिनु, उहाँको राज्यको अगाडि उभिनु र त्यो राज्यलाई नचिन्नु चाहिँ दुःखको कुरा हो। फेरि यहाँ हामी हेर्न सक्छौँ प्रभु येशू ख्रीष्टले के भन्नु निकोदेमसलाई, यदि कोही नयाँ गरी जन्मेन भने उसले स्वर्गको राज्यलाई देख्न सक्दैन। झन्डै मिस आउट गरेर निकोदेमसले, धन्न प्रभु येशू ख्रीष्टले भन्नुभएर बुझ्यो उसले। हामी त देख्छौँ धनी युवक अनन्त जीवन खोज्दै आयो, अनन्त जीवनको अगाडि छ, तर अनन्त जीवनलाई इन्कार गरेर गयो, मिस आउट। यहूदा इस्करियोत हैन, चिन्नै सकेन, देख्नै सकेन स्वर्गको राज्य, महिमाको परमेश्वरसँग हिँडिरहेको छ, धोका दियो हैन। फरेसीहरू मसिहालाई खोजिरहेको छ, मसिहा उसको अगाडि उभिरहेको छ, चिन्नै सकेन, उल्टै विरोध गरे हैन। हामी बाइबल देख्छौँ नि है। यरूशलेमले आफ्नो मुक्तिदातालाई चिन्नै सकेन, तर प्रभु रुनुभयो भन्छ नि यरूशलेमलाई हेरेर होइन, तैँले आफ्नो समयलाई चिनिनस्। त धन्य अन्धो बर्तिमस, नेपालीमा के भन्छ? बार्थोलोमाई होइन, के भन्छ? बर्तमाई, बर्तिमाई, ओके। अन्धोले चाहिँ देखे फेरि है, ए येशू मेरो आँखा खोलिदिनुहोस्, आँखा देख्ने भयो, प्रभुलाई पछ्याउने भयो। जसले चाहिँ भन्छ प्रभु म अन्धो छु, मलाई देखाउनुहोस्, प्रभु म देख्न सक्दिनँ, मलाई देखाउनुहोस्, मलाई देखाउन सक्नुहुन्छ। तर जसले भन्छ म सबै कुरा जान्दछु, म सबै कुरा देखेको छु, उसले कहिले पनि प्रभु परमेश्वरको राज्यलाई देख्न सक्दैन। प्रभुको राज्यलाई देख्न तरिका चाहिँ एउटा चाहिँ के हो? ह्युमिलिटी, नम्रता। ह्युमिलिटीले चाहिँ सिक्ने हृदयलाई देखाउँछ। ह्युमिलिटी धेरै कुराहरू छ, प्रार्थना छ है, पश्चातापी हृदय, धेरै कुराहरू छ। ह्युमिलिटी जसले भन्छ प्रभु म देख्दिनँ, प्रभु मलाई देखाउनुहोस्, देखाउनुहुन्छ उहाँले। जस्तै त्यो अन्धो बर्तलमाई जस्तो उसको त्यो डिजायर थियो नि, म देख्न चाहन्छु, उसले त्यो प्राकृतिक रूपमा देख्नको निम्ति त्यस्तो साह्रो उसले स्ट्रगल गर्नु पऱ्यो भने तपाईँहरूमा झन् स्वर्गको राज्यलाई देख्नको निम्ति कति हामीले माग्नुपर्ने हुन्छ है। तर जुन दिन तपाईँले भन्यो भने स्वर्गको राज्यलाई देख्नुहुन्छ, तपाईँको समस्यामा पनि तपाईँले त्यस माझमा पनि प्रभुलाई देख्नुहुन्छ। शक्तिशाली कुरा छ है, स्वर्गको राज्यलाई देख्ने कुरा हामी त्यहाँ हेर्न सक्छौँ। त्यो इन्भिटेसन आज पनि प्रभुले त्यही दिनुभएको छ, मेरो पछि लाग। प्रभुले त्यही भन्नुहुन्छ, धन्य शुद्ध हृदय हुनेहरू, तिनीहरूले के गर्नु छ अरे? स्योर भएन कि मत्ती 5:8 लगाइदिनुहोस् त, सबै पढौँ ल। धन्य ल 1 2 3 भन्छु, हामीसँगै पढौँ ल ठुलो स्वरमा। 1 2 3। परमेश्वरलाई देख्ने हो शुद्ध हृदय, त्योभित्र धेरै कुरा पर्छ। आफूलाई विचार गर्नुहोस्, तपाईँले गर्दै गरेको कार्यहरू, तपाईँले विचार गर्दै गरेको कुराहरूले चाहिँ परमेश्वरप्रति लाँदैछ कि तपाईँकै इगोलाई फिट गर्दैछ? त्यसले विचार गर्नुहोस्। र तपाईँले विचार गर्दै कुराहरू, तपाईँले बोल्दै गरेको कुराहरूले चाहिँ तपाईँलाई प्रभुतिर लाँदैछ भने चाहिँ तपाईँ चाहिँ त्यो राइट ट्र्याकमा हुनुहुन्छ, तपाईँ चाहिँ परमेश्वर देख्ने ट्र्याकमा। तर त्यसको साटो तपाईँको इगोले काम गर्दैछ, तपाईँको हर्टले काम गर्दैछ है, तपाईँ हुन्छ नि, तपाईँको पर्सनल एजेन्डा, तपाईँको गोल है, संसारकोतिर के एचिभमेन्टतिर तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँ रङ ट्र्याकमा जाँदै हुनुहुन्छ। त्यस्तो तालले चाहिँ परमेश्वर तपाईँ देख्न सक्नुहुन्न। हालेलुया। हुन्छ, हामी सबैजना उठौँ ल। हुन्छ, हाम्रो आँखालाई हामी बन्द गर्नेछौँ, हाम्रो शिरहरूलाई निहुराउनेछौँ, किनभने हामी प्रभुलाई आदर गर्छौँ। उहाँ भययोग्यको परमेश्वर हुनुहुन्छ। हाम्रो हातहरूलाई माथि उचाल्नेछौँ स्वर्गतिर, अनि प्रभुलाई हामी भन्नेछौँ, प्रभु, प्रभु म आशिषको पछि कुद्दिनँ प्रभु। भन्नुहोस्, प्रभुलाई भन्नुहोस् है, आफ्नै शब्दमा भन्नु थाल्नुहोस्। आज हामीलाई चाहिएको चाहिँ आशिष होइन प्रिय, हामीलाई चाहिएको चाहिँ येशू ख्रीष्ट, उहाँको राज्य। हामीलाई चाहिएको चाहिँ हाम्रो आत्मिक आँखा चाहिँ खुलिएको होस्, ताकि उहाँको राज्यलाई हामी देख्न सकौँ। जुन दिन हामीले उहाँको राज्यलाई देख्न थाल्छौँ नि, हाम्रो प्रायोरिटिजहरू चाहिँ, प्राथमिकताहरू चाहिँ परिवर्तन हुन थाल्छ। जुन दिन हामीले स्वर्गको राज्यलाई देख्न थाल्छौँ नि, हामी दुखित होइन, तर हामी आनन्दले भरेर आउँछौँ। ओ लर्ड, हालेलुया, हालेलुया। प्रभु, पवित्र आत्मा तपाईँको उपस्थिति यस ठाउँमा छ प्रभु। प्रभु, प्रभु अघि नै हामी गाउँदै थियौँ प्रभु, प्रभु तपाईँ हाम्रो तारणहार, हाम्रो आवाजहरूलाई सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो पुकारहरूलाई, हाम्रो चित्कारहरूलाई सुन्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आज जसरी हामी हाम्रो हृदयको गहिराइबाट प्रभु यो हाम्रो चित्कार आइरहेको छ प्रभु, हामी चाहिँ तपाईँको राज्यलाई देख्न चाहन्छौँ प्रभु। हामी स्वर्गको कुरालाई देख्न चाहन्छौँ प्रभु। प्रभु हाम्रो आत्मिक आँखाहरू चाहिँ हामी खोलेको चाहन्छौँ प्रभु। ओ लर्ड, पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। हामीले धेरै भयो संसारको कुरालाई देखेको प्रभु। प्रभु हामी संसारको कुरा होइन प्रभु, हामी तपाईँको राज्यको कुरालाई देख्न चाहन्छौँ, तपाईँको शक्तिको कुरालाई देख्न चाहन्छौँ प्रभु, तपाईँको महिमाको कुरालाई हामी देख्न चाहन्छौँ प्रभु। ओ लर्ड, हामी चाहिँ प्रभु त्यो टेम्पोररी कुरा होइन प्रभु, तर अनन्त कुरालाई देख्न चाहन्छौँ प्रभु। लर्ड, हामीलाई सहायता गर्नुहोस्। Thank you Lord. किनभने हामी जान्दछौँ प्रभु, आज हामीले हेऱ्यौँ प्रभु वचनबाट कि जब हामीले तपाईँको राज्यलाई देख्न थाल्छौँ प्रभु, त्यतिखेर चाहिँ प्रभु हामीलाई मूल्य चुकाउन केही जस्तो लाग्दैन प्रभु। त्यतिखेर चाहिँ प्रभु हामी विलिङली प्रभु हामी सबै थोक त्याग्न तयार हुन्छ प्रभु। लर्ड, हामीलाई सहायता गर्नुहोस्। Thank you. धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद प्रभु। तपाईँले बोल्नुभएको छ प्रभु, मण्डलीलाई तपाईँले बोल्नुभएको छ। यस वर्ष चाहिँ प्रभु तपाईँले भन्दै हुनुहुन्छ, अनिकालको समयमा रोप तपाईँले भन्दै हुनुहुन्छ प्रभु। त्यो रोप्ने ठाउँहरू प्रभु, प्रभु तपाईँले देखाइदिनुहोस् मण्डलीलाई। छर्नुपर्ने ठाउँहरू प्रभु तपाईँले देखाइदिनुहोस् मण्डलीलाई प्रभु, ताकि तपाईँले प्रतिज्ञा गर्नुभएको 100 गुणा कटनी प्रभु मण्डलीले प्रभु अनि हरेक प्रियहरूले प्रभु आफ्नो जीवनमा गर्न सकेको होस्। Thank you Lord. धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद प्रभु तपाईँको उपस्थितिको निम्ति। धन्यवाद दिन्छु प्रभु हाम्रो हरेक प्रियजनहरू जो आज खट्नु भएको छ प्रभु यो सेवकाईको निम्ति, दृश्यमा अदृश्यमा उहाँहरू काम गर्दै हुनुहुन्छ प्रभु। तपाईँले कसैलाई पनि प्रभु छुटाउनुहुन्न, सबलाई देख्नुभएको छ। हरेकको जीवनमा तपाईँको शान्ति, तपाईँको आशिष, निगाह, कृपा प्रभु प्रशस्ति गरेर माग्दछौँ। धन्यवाद प्रभु, तपाईँलाई महिमा होस्। बाँकी समय पनि हामी तपाईँको हातमा राख्छौँ प्रभु। हाम्रो जवान सङ्गति जे जति गर्छौँ, हाम्रो फुड फेलोसिप, हरेक कुरामा प्रभु तपाईँको उपस्थिति हामी माग्दछौँ। तपाईँको अगुवाईलाई हामी खोज्छौँ। हामीले गरेको हरेक हाम्रो क्रियाकलापले प्रभु एक अर्कालाई प्रभु तपाईँमा निर्माण गर्ने कामहरू मात्रै भएको होस्। भत्काउने कामहरू हाम्रो जीवनबाट तपाईँले हटाइदिनुहोस्, रोकिदिनुहोस् प्रभु। धन्यवाद, thank you तपाईँको उपस्थितिको निम्ति। हामी परमेश्वरको आशिषलाई विश्वाससाथ ग्रहण गर्नेछौँ। परमप्रभु परमेश्वरले तपाईँहरूलाई आशिष देऊन् र रक्षा गरून्। परमप्रभु परमेश्वरले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँलाई अनुग्रह गरून्। परमप्रभु परमेश्वरले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाशमान गरून् र तपाईँलाई शान्ति देऊन्। अनि अन्तमा हामी माग्छौँ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता सदा सर्वदा हाम्रो जीवनमा बनिरहोस्। सबै बिन्ती प्रार्थना हाम्रो जीवित परमेश्वर येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। जय मसीह।
जय मसीह सबैजनालाई। तपाईँहरू कृपया गरेर आफ्नो ठाउँमा बस्नुहोला है। सानो एउटा।